मैले यहाँको डडेलधुरा जिल्लाको सबैभन्दा ठुलो समस्या सोध्यो भने धेरै मान्छेबाट कसैले सडक भन्ला, कसैले सिँचाइ भन्ला, कसैले खानेपानी भन्ला, कसैले घर भएन नगरपालिका भएन भन्ला, कसैले चाहिँ विभिन्न कुराहरू भन्ला। तर डडेलधुरा जिल्लाभरि हजुरहरूले हेर्नुभयो भने भित्र बसेर हेऱ्यो भने नेपालकै केसमा पनि सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। जसले जस्तो सुकै ठुलो समस्या कुरा गरे पनि पिच ल्याएर नगरपालिका वन बनाएर भने ठुल्ठुला संरचना बनाएर देशको विकास हुँदैन। सबभन्दा ठुलो दैनिक हेऱ्यो भने त्रिभुवन विमानस्थलबाट यही परशुराम नगरपालिकाबाटै आलतालबाटै 15-16 जनाहरू दैनिक युवाहरू विदेश गइरहेछन्। हेर्नु त, 15 जना युवाहरू, मतलब युवा जनशक्तिले देश बनाउने हो। र दैनिक हाम्रो डडेलधुरा परशुरामबाटै 14-15 जनाहरू टाटा बाबाई गर्दै विदेश गइरहेको र हामी देशको विकास गर्छौँ भने हिँडेको हो। युवा जति खाडीतिर हामी चाहिँ यहाँ हल्ला गरेर मात्रै हुँदैन नि त। भनेपछि यो युवा जनशक्तिलाई चाहिँ कति सकिन्छ अब 5 वर्षमा, अब 10 वर्षमा कस्तो भनिरहेको छन् भने हाम्रो शीर्ष नेताहरूले के भनिरहेको छन् भने म फ्री भिजा फ्री टिकटमा चाहिँ विदेश पठाइदिन्छु भन्छन्। फ्री भिजा फ्री टिकट विदेश पठाउँछु भन्छन्, एनजिओ आइएनजिओमा जागिर लगाउँछु भन्छन्, नगरपालिकामा जागिर लगाउँछु भन्ने झुटो आश्वासन दिइरहेछन्। ल हेरौँ, उहाँले चाहिँ एकदम कमेर इभन प्रधानमन्त्री आएर पनि यता चाहिँ जागिर लगाउन प्रत्येक ठाउँमा तपाईँलाई छिराउन खोजे पनि 15 जनालाई, 100मा 15 जनालाई चाहिँ विदेश पठाउन सक्ला अथवा रोजगार लगाउन सक्ला। त्योभन्दा बाहेक 85% मान्छेहरू कहाँ जान्छन् त? केही विकल्प छ त? छैन नि त। विदेश पठाएर युवाहरूलाई चाहिँ विदेश पठाएर त सोल्युसन निस्किन्छ त? निस्किँदैन। त्यही भएर हुनाले हाम्रो के छ भने अबको 10 वर्षमा यो उनीहरूले पठाउनु खोज्छन्, हामीले चाहिँ युवाहरूलाई तान्न खोज्छौँ कि जति सक्छौँ युवाहरूलाई चाहिँ व्यवसाय, कृषि, पशुपालन र त्योसँग जोडिएका कामहरूमा चाहिँ केटाहरूलाई इङ्गेज गराएर मासिक 15-20 हजारको चाहिँ एटलिस्ट मासिक 20-15 हजारको चाहिँ कमाइ गर्ने हामीले बनाउन सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। र त्यस्तै अर्को कुरा के छ भने बारम्बार हामीहरूलाई ठगिरहेको अवस्था छ कि नेताहरूले ठगिरहेको, मलाई पनि ठगे, मेरो बुवालाई पनि, मेरो बाजेलाई पनि, मेरो परबाजेलाई पनि ठगे। ठगे भन्नुको कुन तरिकाले ठग्यो भने घोषणापत्र चिल्लो ल्याएर आए, काम गर्न सकेन। त्यही भएर हुनाले हाम्रो के छ भने अब यसपटक नेता छान्दाखेरि के गर्नु होला भने जसरी आफ्नो छोरीका लागि ज्वाइँ खोज्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँले, पढाएको छ कि छैन, कमाउँछ कमाउँदैन, त्यो जाँड रक्सीमा छ कि छैन, कुलतमा फसाएको छ कि विभिन्न कुराहरू हेरेर मात्रै लास्टमा ल ठिक छ यसलाई चाहिँ मेरो छोरी दिनुपर्छ भने जसरी तपाईँले आफ्नो छोरीलाई कन्यादान गरेर दिनुहुन्छ, त्यसै गरी यो अब नेता छान्दाखेरि के गर्नु होला भने यो नेताका 15 वर्षका 20 वर्षका भिजन के हुन्, 50 वर्षका भिजन के हुन्, 5 वर्षका काम के हुन् र विगतमा उनले बोलेका कामहरू गर्न सकेका छ कि छैन, देशलाई माया गर्छ कि गर्दैन, गफ गर्छ कि गर्दैन, कस्तो छ, राम्रो छ कि छैन भनेर मात्रै जसरी ज्वाइँ छान्नुहुन्छ त्यसै गरी यसपटक नेता छानिदिनु होला भन्ने हजुरलाई एकदमै आग्रह गरेँ। ज्वाइँ गलत भयो भने छोरीले पीडा पाउँछ, नेता गलत भयो भने देशका सम्पूर्ण देशवासी जनताले पीडा पाउने भएले यसपटक मनले भन्दा पनि दिमागले सोचेर चाहिँ नेता छान्नु होला भन्ने आग्रह गर्न चाहन्छु।